वास्तवमा मैले श्रद्धेय आजका प्रमुख अतिथि, श्रद्धेय नेता, श्रद्धेय सभापति शेरबहादुर देउवाज्यूलाई मैले भन्दै थिएँ, तपाईँकै हातबाट यो उद्घाटन भएको थियो 2071 साल वैशाख 21 गते भनेर मैले स्मरण गराइरहेको थिएँ। र तत्कालीन अवस्थामा तत्कालीन श्रद्धेय सभापति अलि बिरामी पनि हुनुहुन्थ्यो, अलि उहाँको स्वास्थ्यका कारण पनि र उहाँ त्यो तत्कालीन अवस्थामा वरिष्ठ नेताको रूपमा हुनुहुन्थ्यो र त्यो सौभाग्य हामीले प्राप्त गरेका थियौँ। श्रद्धेय सभापति, वर्तमान सभापतिको हातबाट यो स्थापना भएको थियो। र स्थापना गर्ने क्रममा वास्तवमा यो झन्डा निर्माणको पनि कुरा आउँछ। यहाँको यो झन्डा देखिराख्नु भएको छ यहाँ अगाडि। यो झन्डाको सन्दर्भमा, झन्डा निर्माण गर्ने सन्दर्भमा यहाँको झन्डा निर्माण गर्ने भनेको बिना अर्थ झन्डा निर्माण हुँदैन, त्यसको अर्थ एक एक अर्थ लगाएर मात्र झन्डा निर्माण गर्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि त्यो झन्डा सङ्गठन निर्माण गर्ने भएपछि झन्डा पनि निर्माण गर्नुपर्ने अवस्था रह्यो। झन्डा निर्माण गर्ने क्रममा पार्टीकै जस्तो माथि रातो, बिचको भागमा सेतो र तल चाहिँ नि फेरि रातो भाग राख्ने हामीले निर्णय गऱ्यौँ। त्यो किन भन्दाखेरि वास्तवमा मुलुकको लागि आवश्यक पर्दाखेरि जब क्रान्ति कुरो उठ्छ र पार्टीले क्रान्तिको घोषणा गर्दछ, तत्कालीन अवस्थामा त्यस्तो अवस्थामा लोकतान्त्रिक खेलकुद सङ्घले पनि क्रान्तिमा होमिनुपर्छ भनेर नै माथिको रातो भाग क्रान्तिको स्वरूपमा हामीले रातो भाग चिन्ह रातो भाग राखेका थियौँ। त्यस्तै गरेर क्रान्ति सधैँ क्रान्ति हुँदैन, क्रान्तिपछि शान्तिको आवश्यकता पर्दछ भनेर पार्टीकै बमोजिम हामीले सेतो भाग र अन्तमा फेरि रातो भाग राख्यौँ। त्यसपछि फेरि सामाजिक र आर्थिक क्रान्तिका लागि रातो भाग राखेका थियौँ। सेतो पृष्ठभूमिमा हामीले पाँचवटा गोलाकार चिन्हहरू बिचभित्र फेरि चारवटा तारा र यो बिचको गोलाकारभित्र हामीले मसाल राखेका छौँ। र त्यो किन भन्दाखेरि चाहिँ विविध यो चाहिँ यो वास्तवमा खेलकुदमा विभिन्न विधाहरू हुन्छन्, विभिन्न विधाहरूलाई एक आपसमा जोड्नुपर्छ, एक आपसमा त्यसलाई चाहिँ जोडेर लैजानुपर्छ भने त्यो चाहिँ गोलाकारहरूलाई एक आपसमा खप्टिएको तपाईँ देख्नुहुन्छ। र त्यो भित्र चारवटा ताराहरू पनि देख्नुहुन्छ। ती चारवटा ताराको आफ्नै अर्थ छ, राष्ट्रियता, लोकतन्त्र, त्यसपछि समानता भनेका थियौँ हामीले जस्तो लाग्छ, त्यसपछि एकता, खेलाडी एकता, खेलकुद एकता, खेलाडी एकता भनेका थियौँ, त्यसको अर्थ छ। र बिचको भागमा जुन बिचको गोलाकारभित्र मसाल छ, त्यो मसाल वास्तवमा विकृति र विसङ्गतिका विरुद्धमा सधैँ मसाल जसरी चाहिँ नि खेलाडीहरू उभिनु आवश्यक छ भनेर हामीले मसाल राखेका हौँ। यो कुरा पनि म स्मरण गराउन चाहन्छु, किन भन्दाखेरि यहाँ धेरै लोकतान्त्रिक खेलकुद सङ्घका पदाधिकारी सदस्य साथीहरू हुनुहुन्छ। कति सदस्य साथीहरूलाई यो लोकतान्त्रिक खेलकुद सङ्घको झन्डाको बारेमै थाहा भएन भने एउटा फेरि त्यो अलिकता विडम्बना हुनसक्छ। त्यस कारणले गर्दा यति मात्रै कुरा निवेदन गर्न चाहेँ। र वास्तवमा यो लोकतान्त्रिक खेलकुद सङ्घ आज भातृ संस्थाको रूपमा तपाईँ हाम्रो बिचमा, नेपाली काङ्ग्रेसको बिचमा हामीले लिएर आएका छौँ। र यसलाई वास्तवमा निकै लामो समय पनि भयो, 10-10 वर्ष यसले यात्रा गरेको छ। र खेलकुद क्षेत्रमा वास्तवमा उपेक्षा परिरहेको अवस्था रह्यो। मुलुक राज्यले वास्तवमा हामी आफै पनि राज्य सञ्चालनमा पुग्यौँ त। र यहाँ डिकबहादुर लिम्बूजी हामीसँगै मन्त्री हुँदै गर्दाखेरि उहाँले खेलकुद चाहिँ नि मन्त्रालय उहाँको जिम्मेवारीमा थियो र उहाँले वास्तवमा भनेको कुरा उहाँले आफैले भन्दा राम्रो हुन्थ्यो भन्ने मलाई लागेको थियो। उहाँले मन्त्री परिषदकै बैठकमा के भन्नुभएको थियो भन्दाखेरि के चाहिँ यसलाई एउटा मन्त्रालयको विभागमा गाँस दिनुहोस्, नत्र होइन बजेट चाहियो भन्नुभएको थियो उहाँले। बजेट बिनाको यो मन्त्रालय किन राखिराखे प्रधानमन्त्रीज्यू, यसलाई बरु एउटा विभागको रूपमा कुनै मन्त्रालयमा गाँस दिए हुन्छ भनेर भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि वास्तवमा त्यहाँ टेकिसकेपछि त्यसको कारण के थियो भन्दाखेरि तपाईँले भने जस्तै गरेर खेलकुद क्षेत्रमा राज्यले साह्रै कम बजेट मात्रै विनियोजन गरिरहेको अवस्था छ। त्यसरी चाहिँ नि खेलकुदको विकास हुन सक्दैन। त्यसो भएको कारणले गर्दा आगामी दिनमा हामी सबै लागेर, हाम्रो श्रद्धेय सभापतिज्यू लगायत हामी सबै लागेर खेलकुद क्षेत्रलाई विशेष ढङ्गबाट राज्यले हेर्नुपर्दछ र यस्ता बजेट विनियोजनका सन्दर्भहरूमा हामी गफ मात्रै होइन, त्यस सन्दर्भमा अलिकता दबाब दिएर सत्तामा जो रहे पनि खेलकुद क्षेत्रलाई प्राथमिकता दिने गरेर बजेट पनि विनियोजन गर्न र गराउनका लागि पनि हामी सबै लाग्नुपर्छ भनेर पनि निवेदन गर्न चाहन्छु। र वास्तवमा खेलकुदमा एउटा अनुशासन जसरी हुन्छ खेल, त्यस्तै गरेर नेपाली राजनीतिमा पनि खेलकुदभित्रको अनुशासन जस्तै गरेर नेपाली राजनीतिमा पनि अनुशासन कायम गर्नुपर्दछ।
र नेपाली राजनीतिमा देखिएको के भन्दाखेरि अनुशासनविहीन छ। एकले अर्कोलाई खुइल्याउने, एउटा नेताले अर्को नेतालाई खुइल्याउने, एउटा नेताले अर्को नेतालाई मञ्च पाएपछि भरमर गाली मात्रै गर्ने, गालीको राजनीतिले गर्दा अझ हामी चाहिँ नि अन्यलग्रस्त छौँ। र अहिलेको राजनीति वास्तवमा सद्य नेता कृष्ण सिटौलाले भन्नुभयो जस्तै निकै चाहिँ नि अहिलेको राजनीतिमा वास्तव भन्ने हो भने गम्भीर मोडमा घुम्तीमा पुगिरहेको जस्तो मलाई पनि लाग्दछ। त्यस कारणले गर्दाखेरि त्यो गम्भीर परिस्थितिबाट फेरि ठिक ठाउँमा लिएर आउने नेतृत्वदायी भूमिका पनि हाम्रै हो, काङ्ग्रेसकै हो। यसमा कसले गरिदिन्छ भनेर चाहिँ नि हेर्ने होइन, हाम्रै हो। त्यस कारणले गर्दाखेरि हाम्रै दायित्व हो, हाम्रै जिम्मेवारीभित्र पर्दछ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको नेपाली राजनीतिमा जुन ढङ्गबाट वास्तवमा निराशाको खेती बढी भइरहेको छ, त्यसलाई आशामा बदल्ने काम पनि हाम्रै हो। त्यो जिम्मेवारी हामीले नै बोकेका छौँ भन्ने मलाई लाग्दछ। नेपाली राजनीतिमा धेरै हामीले नै धेरै चाहिने क्रान्तिहरूमा, आन्दोलनहरूमा हाम्रै नेतृत्वमा भयो, सम्पन्न भयो। अब नेपाललाई समृद्ध नेपाल, समुन्नत नेपाल बनाउने नेतृत्व पनि काङ्ग्रेसकै काँधमा छ र खेलकुद क्षेत्रलाई पनि वास्तवमा विकाससँग जोडेर अघि बढाउने र खेलकुदमा एउटा हामीले स्पोर्ट्स टुरिज्मलाई पनि सँग पनि जोड्न आवश्यक छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि खेलकुदमा गोल्ड मेडल ल्याइदिए हुन्थ्यो भन्ने इच्छा राख्ने, तर खेलकुद क्षेत्रलाई वास्तवमा उपेक्षा गरेर गोल्ड मेडल लिएर आउन सक्दैन। त्यो कुरोलाई केन्द्रमा राखेर अब हामीले काम गर्नुपर्दछ। जुनसुकै विधा होस्, यो विधा त्यो विधा म भन्न चाहन्न, सबै विधामा जुन विधामा पनि खेलाडीले खेल्दै गर्दाखेरि गोल्ड मेडलिस्ट लिएर आयो भने पनि नेपालीहरूको गौरव पनि बढ्दछ। त्यस कारणले गर्दाखेरि त्यो ढङ्गबाट हामीले काम गर्नको लागि पनि अनुरोध गर्दै अब चाहिँ नि फेरि अन्तमा यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा यहाँहरूले अत्यन्त चाहिँ नि काम गरेर अघि बढ्न आवश्यक छ। र अन्तिममा जाँदै गर्दाखेरि जसरी खेलकुद विभागको प्रमुखको रूपमा मैले काम गर्दै गर्दाखेरि खेलकुद सङ्घ पनि स्थापना गरियो, त्यति मात्र होइन, भूकम्पपछि यहाँलाई थाहा छँदैछ बालुवाटारमा तत्कालीन प्रधानमन्त्री पार्टी सभापति सुशील कोइराला, तत्कालीन अहिलेका चाहिँ हाम्रो सदस्य सभापति तत्कालीन वरिष्ठ नेताको रूपमा हुनुहुन्थ्यो सदस्य वर्तमान सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र चाहिँ रामचन्द्र पौडेल, उहाँहरू तिनैजना नेतालाई हामीले बालुवाटारमा एउटा कार्यक्रम गरेर खेलकुद विभागले नै विपद व्यवस्थापनको जिम्मेवारी लिएर हामीले विपद व्यवस्थापनमा खेलाडी साथीहरूलाई त्यसरी हामीले जोडेका थियौँ। त्यस कारणले गर्दाखेरि अहिले पनि मुलुकलाई पर्दाखेरि खेलाडीहरूले मुलुकलाई परिआएको बेलामा मुलुकलाई विपद पर्यो भने खेलाडीहरू जुनसुकै जोखिम उठाउन पनि तयार भएर बस्नु पर्दछ। खालि खेल खेलका लागि होइन, खेल मुलुककै लागि हो, खेल जनताका लागि हो, देशका लागि हो। त्यस कारण देशलाई अप्ठ्यारो परेको बेलामा, देशलाई विपद परेको बेलामा खेलाडीहरू फेरि चाहिँ नि एकजुट भएर त्यो विपद व्यवस्थापनमा पनि लाग्नु पर्ने कुरा पनि स्मरण गराउँदै तपाईँहरूलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु।